Is me Shyam Bikesh, and again I am here with a new chapter, that is Gretel by Garrison Keillor है। ग्यारिसन केलरले लेखेको एउटा सानो च्याप्टर छ ग्रेटेल मात्रै। यो पनि योभन्दा अगाडिको भिडियोमा तपाईँहरूले हेर्नुभयो होला। जसले हेर्नु भएको छैन उहाँहरूको लागि मैले लिङ्क तल डिटेल्समा राखिदिएको छु। त्यहाँबाट Hansel and Gretel by Grimm brothers, Jacob Grimm र विलियम ग्रिमले लेखेको जुन ह्यान्सल एन्ड ग्रेटेलको मेन स्टोरी छ नि, त्यो स्टोरी नबुझेसम्म अरू कुनै ह्यान्सल एन्ड ग्रेटेलको तपाईँ बुझ्न सक्नुहुन्न। पहिला त्यो हेर्नु होला। अब त्यो मेन स्टोरीको बेसमा यो सानो ग्रेटेल च्याप्टरमा ग्यारिसन केलरले फेमिनिस्ट पोइन्ट अफ भ्यूबाट क्रिटिसाइज गरिरहेछ है। यो एनालिटिकल टेक्स्ट हो, सानो छ तर एनालिटिकल टेक्स्ट हो। यो टेक्स्टमा, यो ग्रेटेल भन्ने च्याप्टरमा ग्यारिसन केलरले ग्रेटेलको पोइन्ट अफ भ्यूबाट त्यो स्टोरीलाई एनालाइज गर्दैछ, एक्चुअलीमा के थियो भनेर त्यसको पोइन्ट अफ भ्यूबाट है। जुन हामी फर्स्ट स्टोरी पढ्छौँ ह्यान्सल ग्रेटेलमा, त्यस पढेपछि हाम्रो माइन्डमा एउटा कन्सेप्ट बस्छ। त्यो कन्सेप्ट कस्तो भने हेर्नु, फर्स्ट थिङ, ह्यान्सलको र ग्रेटेलको जुन बुवा छ वुड कटर, त्यो चाहिँ एकदम राम्रो दयालु मान्छे जो बच्चाहरूलाई जङ्गल पठाउन चाहँदैन। तर उसको कम्पेरिजनमा आमा चाहिँ के छ, एकदमै खराब, बच्चाहरूलाई जङ्गलमा छोड्न चाहने, बच्चाहरूलाई माया नगर्ने, यस्तो किसिमको छ। त्यसपछि ह्यान्सल एकदम बहादुर केटा जसले आइडियाहरू निकाल्छ होइन, र ग्रेटेल कस्तो छ, जहिले पनि रोइराख्ने त्यस्तो क्यारेक्टर छ भने हाम्रो माइन्डमा सेट हुन्छ। अर्को विचको बारेमा, विच के हो, भिलेन हो यो स्टोरीको हो। सो फर्स्ट च्याप्टर हामी स्टोरी पढ्दा हामीलाई यही कुरा फिल भएको छ। तर यो च्याप्टरमा अब हेर्नु, ग्यारिसन केलर भन्ने राइटरले ग्रेटेलको पोइन्ट अफ भ्यूबाट लेख्दैछ र यो च्याप्टरमा ग्रेटेलले आफ्नो कुरा भन्दैछ कि के भएको थियो एक्चुअली। अनि त्यहाँ ग्रेटेलले भन्दैछ कि जब हामी जङ्गलबाट फर्क्यौँ, घर फर्क्यौँ, हाम्रो बिचमा एउटा एग्रिमेन्ट भएको थियो। मेरो र ह्यान्सलको बिचमा एग्रिमेन्ट भएको थियो कि हामी ग्रिम ब्रदर्सलाई हाम्रो स्टोरी दिने लेख्नलाई, त्यो दिने, त्यसलाई छाप्नको लागि। तर त्यो स्टोरी बापत त्यो बुक पब्लिस भएपछि जति त्यसको इन्कम आउँछ त्यसबाट मैले र ह्यान्सलले 50-50% सेयर गर्नुपर्ने भनेर हाम्रो बिचमा एग्रिमेन्ट भयो है। मलाई लाग्यो कि त्यो सबै एग्रिमेन्ट सेट भइसक्यो, यो ग्रेटेलले भन्दैछ। तर जब म सुतेर जब बिहान उठेँ तबसम्ममा ह्यान्सेल र उसको लयर्सले, वकिलले के गरेको थियो, the whole contract was changed and the story was also changed. पुरा कन्ट्र्याक्ट जुन हाम्रो बिचमा भएको थियो त्यो पनि चेन्ज गरिसकेको थियो। जुन हामीले 50-50%को कुरा गरेको थियौँ त्यो अब नयाँ कन्ट्र्याक्ट अनुसार के गरेको थियो उनीहरूले, फर्स्ट पब्लिस्ड एडिसनबाट मैले 10 आउन्स भनेको छ, त्यो भनेको 10% पाउने, 10 साइनी बबल्स भनेको छ। र त्यसपछिको सेकेन्ड थर्डहरू एडिसनबाट मैले 3 ट्रिङ्कल्स भनेको 3% मात्रै पाउने भनेर त्यहाँ गरिदियो। मलाई धोका दियो। कसले? ह्यान्सेलले मलाई धोका दियो, ग्रेटेलले तर्क गर्दैछ। त्यति मात्र होइन, all of a sudden in the story Hansel was portrayed as a brave boy, strong boy, and I was portrayed as a weak sister who always keeps crying. है, मैले स्टोरीमा हेर्दा त सबै कुरा चेन्ज थियो। ह्यान्सल एकदम बहादुर केटा, स्ट्रङ केटा, र मलाई एउटा कमजोर बहिनी जहिले पनि रोइराख्ने यस्तो बनाइदियो। तर रियालिटी त्यस्तो थिएन, रियालिटी त्यस्तो छैन। यो ग्रेटेलले कन्फेस गर्दैछ। एक्ज्याक्टली त्यस्तै मेरो बुवालाई एकदमै he was very loving, very kind, he does not want to send the children to the jungle. र आमालाई एकदमै विक, एकदमै खत्तम होइन, भिलेन जस्तो बनाइदियो। But that was not true है। यहाँ अब ग्रेटेलले यो कुरा कन्फेस गर्दैछ, भन्छ ह्यान्सेल त्यो बहादुर हो, he was a basket case, ऊ त एक नम्बरको मूर्ख हो। यो कुरा तपाईँहरू बुझ्न सक्नुहुन्छ। यदि त्यो बहादुर भएको भए उसलाई दिमाग थिएन, उसले रोटीको टुक्राहरू बाटोमा फाल्दै गयो, उसलाई यति पनि थाहा थिएन कि रोटीको टुक्रा जङ्गलमा चराहरूले खाइदिन्छ। ऊ कसरी बहादुर हो? हो, उसले स्क्रिप्ट चेन्ज गरेको हो, तर यो कुरा उसले म्यानेज गर्न सकेन। सो ऊ त बहादुर हुँदै होइन। र अर्को कुरा जुन उसले पुरा स्टोरीमा देखाएको छ कि म रोइरहेको छु, रोइरहेको छु, म रोएको होइन। ह्यान्सल जानै सक्दैन थियो, हिँड्नै सक्दैन थियो। हिँड्दा हिँड्दै he used to sit there and I had to slap him, I had to tell him to go. अनि त्यसलाई मैले कुनै कुरा बोक्दा बोक्दै म बोक्दा बोक्दै थाकेर रुन्थेँ। तर त्यसले स्टोरीमा के गरिदियो कि म एकदम कमजोर हो भनेर मलाई देखाइदियो। यो ग्रेटेलले भन्दैछ। यो ह्यान्सेलले सब स्टोरी के गरेको, चेन्ज गरेको हो है, महिलालाई पात्रलाई हेपेको छ, फेमिनिजम हो यो। अर्को कुरा अब ग्रेटेलले यहाँ भन्दैछ, जुन स्टोरीमा क्रिएट गरेको छ कि मेरो बुवा एकदम लभिङ, काइन्ड, धेरै राम्रो मान्छे, तर त्यस्तो छैन। My father was a very drunkard person. ऊ त एकदम जड्या मान्छे हो, दिनभरि रक्सी खाने, दाउरा बेचेर आउने, रक्सी खाने, गाउँ गाउँमा डुल्ने, जुवा खेल्ने, तास खेल्ने, बुल फाइटिङ हेर्न जाने, त्यो त खतम मान्छे हो। र आमालाई खराब देखाइएको छ। तर एउटा कुरा फ्याक्ट के छ, हाम्रो घरमा त बुवाले नभनुन्जेलसम्म आमाले हामीलाई रुममा पनि पठाउनुहुन्न। So whatever father allows him her to do, she only does the same thing. जे जे बुवाले भन्नुहुन्छ त्यही मात्रै गर्नुहुन्छ है। त्यही भएर त आमाले के गर्नुभएको छ, सुत्ने बेलामा उहाँसँग सोध्नु भएछ, सल्लाह दिनुभएछ। भनेपछि यसमा आमाको गल्ती होइन, यो गल्ती कसको हो? बुवाको हो। बुवा इन त्यो फेभरमा थियो कि बच्चाहरूलाई जङ्गलमा छोड्ने, तर देखाइ के दियो कि father was very loving and mother was very bad, she was villain. तर त्यस्तो छैन, यो ह्यान्सेल र उसको वकिलले चेन्ज गरेको स्क्रिप्ट हो, ग्रेटेलले क्लेम गर्दैछ। अर्को कुरा भन्दैछ, I don't know why we all are no thinking about the idea of sending the children to the forest. यो बच्चाहरूलाई जङ्गलमा छोड्ने आइडियालाई किन नराम्रो भन्दैछ, जबकि त्यति बेलाको हाम्रो समाजको जुन एउटा ट्रेन्ड थियो, यो मेरो प्यारेन्ट्सले मात्र होइन, प्राय सबै प्यारेन्ट्सले आफ्नो बच्चाहरूलाई जङ्गलमा छोड्ने गर्थ्यो अरे, पठाउने गर्थ्यो अरे है। र त्यो पठाउनुको पछाडि रिजन के थियो, एउटा हाम्रो समाजमा एउटा मान्यता थियो कि बच्चाहरूलाई त्यस्तो बेलामा जङ्गलमा पठाइदियो भने त्यसलाई केही हानि नोक्सानी हुँदैन, बरु त्यसको सट्टामा त्यसलाई बर्ड्सहरूले, एनिमल्सहरूले है, सन्तहरूले, हर्मिट्सहरूले तिनीहरूलाई हेल्प गर्छ, बच्चाहरूलाई खुवाउँछ, and the children learn to live the life, र बच्चाहरूले जीवन जिउन सिक्छ अरे। यस्तो कन्सेप्ट थियो। र अहिलेसम्म रेकर्ड छ कि जो जो बच्चालाई उसको गार्जियनले जङ्गलमा छोडेको छ, कोही पनि बच्चालाई केही पनि हानि नोक्सानी भएको छैन, बरु तिनीहरूको लाइफ सबैको एकदम राम्रो छ, एक्सेप्ट ह्यान्सेलको। ह्यान्सेल त खतम मान्छे, यो ग्रेटेलले क्लेम गर्दैछ है। भनेपछि जङ्गलमा पठाउनु भनेको एकदम नराम्रो भन्ने कुरा होइन, मेरो आमाको गल्ती नै होइन। अब अर्को कुरा यहाँ ग्रेटेलले भन्दैछ कि अब म सोध्छु कि यदि सबभन्दा बढी दुःख भोगेको, सबभन्दा बढी पीडित हो भने त्यो मेरो आमा नै हुनुहुन्छ। त्यो स्टोरीमा उनीहरूले के देखाइदियो ह्यान्सेल र उसको वकिलले कि हामीहरू घर फर्किँदा आमा चाहिँ मरिसकेको थियो, तर आमा मरेको छैन, आमा जिउँदै हुनुहुन्छ। आमालाई यिनीहरूले के गरेको, केही पनि प्रोपर्टी नदिकन घरबाट किक आउट गरिदियो। यिनीहरू आफू दरबारमा बस्छ, ठुलो घरमा बस्छ, एकदम लग्जरियस लाइफ बिताउँछ, मलाई एउटा सानो घर पाएको छ, झुपडी पाएको छ, र आमालाई त केही पनि पाएको छैन। सो सबभन्दा बढी पीडित आमा हो। र अर्को कुरा म सोध्छु त्यो विचको बारेमा। अहिले मैले सोच्दा मलाई लाग्छ मैले बेकार त्यो विचलाई मैले त्यो आगोमा धकेलेर मारिदिएँ। अहिले म सब कुरा सोध्छु कि त्यो विच त ह्यान्सेलको पछि पो परेको थियो, ह्यान्सेललाई खुवाएर मोटाएर खान खोजेको थियो, मलाई उसले केही गरेको थिएन। र अब मलाई यो दिमागमा चाहिँ किन त्यसले त्यस्तो गरेको थियो, त्यसले मलाई केही गरेको छैन, ह्यान्सेलले गरेको थियो। यसको मतलब हो जसरी आज म आफ्नो भाइबाट र उसको वकिलबाट भनेपछि पुरुष मान्छेबाट डोमिनेट भएको छु, विभेद गरिएको छु, हेपिएको छु, मेरो आमा हेपिएको थियो, एक्ज्याक्टली त्यो विचलाई पनि यो पुरुषवादी समाजले हेपेको रहेछ, त्यही भएर उसले पुरुषसँग बदला लिन खोजेको हो। आज मैले बुझेँ, बेकार मैले त्यो विचलाई। यति छ यो च्याप्टरमा। यो च्याप्टरमा ग्रेटेलले के गरेको छ, फेमिनिस्ट पोइन्ट अफ भ्यूबाट एनालाइज गर्दैछ र यो देखाउँदैछ कि ह्यान्सेल एन्ड ग्रेटेलको जुन ग्रिम ब्रदर्सवाला स्टोरी छ त्यसमा सबै स्क्रिप्ट चेन्ज गरेको हो र त्यसमा जति पनि महिला पात्र छ, चाहे ग्रेटेल होस्, चाहे त्यसको आमा होस्, चाहे विच होस्, त्यसलाई कमजोर, नराम्रो, विक देखाउन खोजेको छ। र जति पनि मेल क्यारेक्टर्स छ, पुरुष पात्र छ, लाइक ह्यान्सेल होस् या उसको बुवा होस्, तिनीहरूलाई राम्रो बहादुर देखाउन खोजेको हो। That means in that story the female characters are dominated. यही कुरा यो च्याप्टरमा ग्यारिसन केलरले ग्रेटेलको थ्रु जनाउन खोजेको हो, फेमिनिस्ट पोइन्ट अफ भ्यू हो।
यो च्याप्टरबाट तपाईँलाई जुन पनि क्वेसन आउँछ भने यही कुरा आउँछ। ग्रेटेल भन्ने च्याप्टरमा के छ त? यो तपाईँले फेमिनिस्ट पोइन्ट अफ भ्यूबाट यसको एनालिसिस गर्नुहोला है त। फेरि अर्को च्याप्टर्समा लिएर आउने नै छु। तबसम्मको लागि have a great day, keep studying, thank you for watching my video.